आज साँच्चीकै मलाई पत्रकार सम्मेलन भनेको साँच्चीकै पत्रकार सम्मेलन जस्तो लाग्यो। पत्रकार सम्मेलन भन्नुहुन्थ्यो, अरू अरू क्लस्टरका मान्छेहरू देखिन्थ्यो। आज साँच्चीकै यो जिल्लाको क्रियाशील पत्रकारहरू, मिडियाका साथीहरू यहाँ देखियो। यो खुसीको कुरा हो। र हामीले अब राष्ट्रपति रनिङ सिलको हामी सङ्घारमा आइसकेका छौँ, हामीले अनावरण गरिसकेका छौँ र वर्तमान अध्यक्षले सिल चाहिँ तिनै पटक जित्या भएर कालिका लग्यो, नयाँ सिल खरिद गर्नु पर्यो, नयाँ कपहरू ल्याउनु पर्यो भन्नाले उहाँले यो सुनाउनु भयो भने हामीलाई धेरै लगानी भयो, खर्च भयो भन्नुभयो होला। सायद पुरानो भए भए यति खर्च हुँदैन थियो। उहाँले आफ्नो बजेटिङ नै 12 लाखको गर्नुभएको थियो, उहाँको पैसा 8 लाख, 5 लाख गाउँपालिकाले, 3 लाख उहाँले भन्नुभयो। पहिलादेखि नै उहाँले अध्यक्षज्यूले मनसाय देखाउनु भयो, उहाँ धेरै खेलकुदको लागि मनसाय देखाउनुहुन्छ। के पनि भने अब मैले यहाँ बुझे अनुसार अहिले यो 3 दिन भने 5 दिन लाग्छ, किनभने एक दिनको तयारी, अर्को दिन जाने, फेरि रेड पान्डा, अनि फेरि अध्यक्ष कप। यो यस्तो कपहरू रेड पान्डा अन्त हुँदैन, यो फेरि सदरमुकाम भएर नै हो। मैले उहाँलाई भनेर अलिकति रुचि पनि राख्नुपर्छ। अध्यक्षज्यूले मसँग कुरा गर्दै हुनुहुन्थ्यो, ठिक छ त सबै काम गर्छु भन्ने, अनि लगानी चाहिँ नगर्ने, अनि फोकटिया त काम हुँदैन। उहाँले त 5 लाख दिनुभयो। अनि मलाई कालिकाले अध्यक्षज्यूले प्रमुखज्यू कार्यक्रम हामी कहाँ राख्नु पर्यो, अनि राष्ट्रपति ल्याउनु पर्यो, वर्तमानै राष्ट्रपति बन्नुभयो। अनि सल्लाह गर्नु न, गोसाइँ गुण्डले नि कुरा गरिरहेछ होइन, गोसाइँ गुण्डसित नि सल्लाह गरौँ भनेपछि आखिरी कार्यक्रम यहाँ भयो। उहाँको पनि उहाँले राष्ट्रपति ल्याउने भने स्वर्ण जयन्ती छ वैशाखको 29 गते, यो 29 होइन फेरि मिलाउनु भयो भने वैशाख 29 गते उहाँले तयारी मिटिङ पनि 9 गतेलाई राखिसक्नुभयो। यहाँ सबै उपस्थित हुनुभयो, म चाहिँ अलि ढिलो भएर आउन सकिनँ, उहाँले बोलाउनु भएको थियो। त्यसकारण यो कार्यक्रम गरिरहँदा मलाई विराटजीले भन्नुहुन्थ्यो लगभग त यहाँ 15 दिन यो कार्यक्रम चल्छ, रेड पान्डा, गोसाइँकुण्ड कप होइन विभिन्न गरेर यहाँ धेरै कुराहरू आए, स्टलको कुराहरू आए, धेरै नभए पनि दुईवटा तिनवटा घरेलुसित सरोकार धेरै राखेर यहाँ व्यापार व्यवसाय हुँदैन, भाडा असुली उप पनि गर्ने कुरा भएन। र एउटा कुरा त्यो, अर्को कुरा हाम्रो गीता म्याडमले भन्नुभयो नि फुड फेस्टिभल अस्ति नीलकण्ठमा एउटा कार्यक्रम गर्नुभयो उहाँले मारुनी नाच। साँच्चै भन्दा मैले जसले गरे पनि त्यो प्रशंसा गर्नुपर्छ। रक्षा मन्त्री आउनुभएको थियो, 2000देखि 2500 मान्छे थियो त्यहाँ, हेर्नु। त्यसको पछि हामी फेरि अध्यक्ष पनि जानुभयो, उत्तर गयाले वार्षिक उत्सव 8औं वार्षिक उत्सव राख्यो। कुनै पनि पार्टीले त्यो कार्यक्रम त्यति मान्छे जुटाउन गाह्रो छ। हेर्नु, अब भाषण भीषण मान्छेले सुन्दैनन्, धेरै भाषण सुन्दैनन्। मैले अध्यक्षज्यूलाई पनि के आग्रह गर्छु भने बिचबिचमा नाम रसुवा माविले राख्ला, उहाँले ल्याउनुहुन्छ, धेरै भाषण नगर्ने, सांस्कृतिक कार्यक्रम पनि त्यो आयोजना गर्ने, मान्छेले मनोरञ्जन त्यहाँ त्यो मारुनी नाम मात्रै नभनेर अरू भाषण भने भए त्यति मान्छे जम्मा हुँदैन थियो। उहाँ र मेरो सल्लाह गरियो। अनि पोहोर साल त्यहाँ भजन मण्डलीले दौरा सुरुवाल दिए, अरूले कोट दिए भने, अनि अब हामीसँग त त्यो पैसा थिएन। मैले के सोचेँ भने ल जुत्ता मोजा दिउँला भन्यो, दिएको कुनै शीर्षकमा मिलेन। अस्ति पेमेन्ट दिनुपर्ने। अनि मैले के गरेँ भने हाम्रो जिल्ला समन्वय परिवार हाम्रो अनुगमनको केडिए काट्नुहोस्, यहीबाट हालिदिनुहोस् भनेर मनले गर्ने कुरा हो नि। त्यस कारण त्यो मारुनी नाच भएर आएका हो, त्यसमै कतिजना मान्छे थपियो भने भजन मण्डलीहरू 100 जना थप्यो, कार्यक्रम त रोचक भयो नि, प्लस भयो। त्यसैमा हाम्रो अक्षय कोष थियो, बुवा र आमाको नाउँमा राखे, त्यही पुरस्कार पनि त्यही दिन फर्स्ट सेकेन्ड जिल्लामा एसीमा हुनेलाई पनि दियो। अब यो राष्ट्रपति रनिङ सिल सफल पार्न मुखले एउटा कुरा गर्ने, कामले अर्को होइन, मन वचन र कर्मले गर्नुपर्छ। मन वचन र कर्मले भने 26 गते उद्घाटन, मैले अस्ति पार्टीको उत्तर गयाको मिटिङ थियो, मैले त्यहाँ पनि राखेँ र मैले अध्यक्षज्यूलाई त्यो दिन 27 गते के गरेको छु थाहा छ, 70 जना जिल्लाको महिला, अपाङ्ग, दलित, जनजाति महिलाहरूलाई चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम राखेको छ। मतलब जिल्ला स्तरीय, जिल्ला स्थानीय तहबाट आएका निर्वाचित विभिन्न तहका महिलाहरूलाई 27 गते, त्यहाँ 70 जना भने 80 100 जना हुन्छ, त्यो पनि त त्यहाँ प्लस भयो नि। 27 गते राखेँ, 26 गते उद्घाटन उहाँहरूले नै हेर्नुहुन्छ। अनि फुड फेस्टिभल भने बजारमा व्यापार हुने भात खाने कुरा आफ्नो छँदैछ, तर उहाँहरूले पनि त्यहाँ किनेर खानुहुन्छ। त्यो फुड फेस्टिभल चाहिँ पक्कै सफल हुनुहुन्छ, नीलकण्ठले राखेको थियो, म्यामले भन्नुभयो। अब मैले के भन्न चाहन्छु भने यो कार्यक्रम गर्नलाई स्वास्थ्यको कुरा आयो। स्वास्थ्यमा मैले अध्यक्षज्यूलाई भन्छु, यहाँ चाहिँ गाउँपालिका स्वास्थ्य प्रमुख भन्नुभएको छ, शाखा मात्रै भन्नुभएको छ, त्यसलाई होइन, जिल्लाका स्वास्थ्य कार्यालयलाई इन्भल्भ गराउनु। या आँखा अस्पताल छ, आँखाको नि समस्या आउला, यो छायामा परेको छ, यसलाई पनि त्यो कार्यक्रममा बोलाएर अलिक प्रचारात्मक ढङ्गबाट राखिदिनुहोस् अध्यक्षज्यूलाई। अब यो राशिको कुरा छ नि, मलाई नि अलिकति चित्त नबुझे, अब बोलिहाल्यो भने कि मेरो खल्तीबाट पर्नेलाई ज्वरो आउँछ, नपर्ने टाउको दुख्छ। हेर्नु यहाँ यो 101 हुन त त्यो शुभ अङ्क होला, 1 1 1, त्यसलाई यता पनि 2 राखेर 1 1 गर्नु सकिन्छ।
11,000 1 1 1001 1।
मैले व्यक्तिगत रूपमा पनि अहिले नाचगान गाउनलाई नि एउटा व्यक्तिलाई नि 1000 रुपियाँ दिइन्छ नि, कि त दिनै भएन। दिइसकेपछि यत्रो जिल्ला स्तरीय राष्ट्रपति रङ्गीशील हामी गर्दैछौँ होइन, त्यसमा चाहिँ अलिकति भने नि बढा गाउँपालिकासित माऔँ न। अहिले तपाईँले गर्नुभयो भने भोलि अर्को गाउँपालिकाले पनि गर्ला, उत्तर गयाले गर्यो, कालिकाले दुई पटक गर्यो, हो कि होइन? तपाईँले गर्नुभयो, तपाईँले त अब फेरि अर्को सालले। तर यो गाउँपालिकालाई नै अस्ति हामी एउटा मिटिङ बस्यौँ, मेरै अध्यक्षतामा बसेको मिटिङमा सिडिओ साहबहरू अलिक हतार गोसाइँकुण्ड जाने हुनुहुन्थ्यो, हामी अझै घनीभूत छलफल गर्न पाइएन होइन। मिटिङ बस्यो, उहाँले हिजो एउटा चिठी पनि लेख्नुभयो, दुईजना स्वयंसेवक पठाइदिनु भनेर। हामीले पत्र पनि उहाँलाई पठाइसक्यौँ। हामीले दुईजना, एउटा उत्तर गयाबाट दिलकृष्ण श्रेष्ठ, एउटा महिला भन्नुभएको थियो, एउटा मिस दिलमाया नेगी, दुईजनालाई छनौट पनि गरेर पठाइसकेका छौँ। सुजनजीको पालामा पनि यस्तो मिटिङहरू बस्यो, उहाँले पनि राम्रै गर्नुभएको थियो है कार्यक्रम। तर यो पत्रकार प्रेस मिट चाहिँ भएको मैले थाहा पाइनँ, मेरो तेस्रो वर्षको अनुभव हो। यसपटक सदरमुकाममै भएर हो कि, तर राम्रो हो, सदरमुकाममा भएर हो कि यत्रो जुट्यो। 9 बजे भने कार्यक्रम 11 बजे हुन्थ्यो, आज त 9 बज्न पाएको छैन, फोन आइसक्यो। र अर्को यहाँ चाहिँ प्राधिकरणको हाकिम साहबको विदाई मात्र सर हो भन्नुभयो, हिजो यही कार्यक्रममा थियो, शिक्षकको विदाईमा उहाँलाई बोलाएर उहाँ कुरेर बसिरहनु भएको छ, किनभने उहाँले लाङटाङमा र गोसाइकुण्डमा विद्युतीकरण गरेर जानुभयो, राम्रो
पत्रकारहरू आइसक्यो है।
निस्किन लाग्यो भने हामी
गरे मान्छेलाई सम्झिनुपर्छ। त्यस कारण चाहिँ यो कुराहरू राम्रो गर्नुभएको छ, यो सुझाव दिनुभएको छ नि, राम्रो घनीभूत छलफल गर्यो, सुझाव पनि सबैले दिनुभएको छ।
सकिन लाग्यो।
सबैको सुझावलाई मैले यहाँ समेट्न सकिनँ होला, सुझाव त आइसकेको छ, अध्यक्षज्यूले लिनु भएको छ। मेन कुरो चासो राख्नुभयो, यो कार्यक्रम गर्नु यो महत्त्वपूर्ण हो। अब आयो नि यो जिल्लाको बाटो फेरि केन्द्र स्तरमा जाने के के हो, खेलाडी कतिजना हुन्छ, गाउँपालिकाले कसले यो व्यवस्था गर्छ भने गाउँपालिकालाई जिम्मा दिनुभयो, त्यो पनि ठिकै हो। त्यसमा हामीले पनि स्वयंसेवकहरू राखेका हुन्छ, हाम्रो पनि भूमिका महत्त्वपूर्ण हुन्छ। हामी फेरि मैले साँच्चीकै जिल्ला समन्वय समितिसित बजेट भए भए त्यो 2 1 अङ्कलाई म 3 अङ्क बनाइदिन्छु। अब बजेट छैन, फेरि अर्को टिरिया काट्नुहरू पनि आइसक्यो। म अध्यक्षज्यूलाई भन्छु, कताको काटेर भए पनि खेलकुद विकास समिति हुनुहुन्छ, कतैबाट काटेर भए पनि त्यसलाई व्यवस्था खेलकुद विकास के अरे पत्रकार महासङ्घको अध्यक्षले नै धेरै सुझावहरू दिनुभयो।
सिद्धियो अस्ति नै सिद्धियो नत्र
सबैको सुझावलाई तपाईँहरूले ग्रहण गर्नुहोला।
यो महिना एकाउन्टिङ छैन, एकाउन्टिङ छैन।
यो राष्ट्रपति बाह्रौँ राष्ट्रपति रनिङ सफल होस्, सुखद रहोस् भन्दै गोसाइकुण्ड गाउँपालिकालाई विशेष धन्यवाद यहाँ कार्यक्रम राख्नु भएको छ।
हाम्रो जयरामले गरेको थियो, यो महिना अन्तिम हुन्छ, चुप लागेर बस्नु भन्दै जयरामले।
अब पूर्व राष्ट्रपति आउने महत्त्वपूर्ण कुरा, अनि प्रदेशको मुख्यमन्त्री आउने ठिक व्यक्तिहरू छनौट गर्नु भएको छ।
पुलिसको चिन्ताको।
मैले त्यही भन्ने, एउटा त महिला राष्ट्रपति पूर्व आउने, तपाईँहरू महिलाहरू कार्यक्रम तपाईँहरू त्यो बेलामा बस्नुपर्छ भनिदिएको छु होइन, भन्ने त त्यही हो नि, जिल्ला समन्वय काम समन्वय गर्ने हो, पैसा दिएर मात्रै हुँदैन, पैसा त मन छ दिउँला, तर बजेट छैन। हामी त दुध दुहुने परेनौँ, घाँस हाल्ने मात्रै पर्यो, दुध उहाँहरूले दुहुनुहुन्छ। त्यस कारण विशेष उहाँहरूलाई अनुरोध र गाउँपालिकाहरूलाई पनि हामीले भन्छौँ तपाईँहरूले सहयोग गर्नुहोस्, भोलि अर्को पटक हुँदा उहाँहरूले पनि तपाईँहरूलाई सहयोग गर्नुहुन्छ भन्दै आज एकदम